ल चैतको 2 गते हामीले एउटा सानो पत्रकार सम्मेलन राखेका छौँ र यो हाम्रो च्याम्प चितवन 2074को पहिलो सेसन सिद्धिएर चाहिँ हामीले च्याम्प चितवन 2075को दोस्रो सेसन सुरु गर्न लागेका छौँ र त्यो 13 वर्षदेखि 16 वर्षसम्मका जुन विद्यार्थीहरू छन्, जुन बालबालिकाहरू छन्, ती बालबालिकाहरूलाई लिएर हामीले मिस्टर एन्ड मिस टिन 2075 भनेर दुईवटा इभेन्ट्समा हामीले कार्यक्रम सञ्चालन गरेका छौँ र त्यस कार्यक्रम सञ्चालन गर्नको लागि हामीले आज पहिलो पत्रकार सम्मेलन राखेका छौँ।
बच्चाहरू पनि यसपालि हामीले टार्गेट गऱ्यौँ। जुन बिदाको समयमा अननेसरी घरमा बस्ने र बच्चाहरूले केही उपलब्धिमूलक कार्य नगर्ने हुँदा हामीले केही बच्चाहरूलाई छुट्टै तवरले अलिकति ट्रेनिङको रूपमा चाहिँ यो कार्यक्रमलाई लिएर आएका छौँ। यो सेसन ब्रेकको अवधिमा साथै मिस्टर एन्ड मिस टिन चितवन 2000 लागेको कुरा सहज जानकारी गराउँदछौँ। उनीहरूमा रहेको अन्तर्निहित प्रतिभा प्रस्फुटन तथा उजागर गराउनुको साथै उक्त प्रतिभालाई विभिन्न तालिम कक्षाको माध्यमद्वारा सक्षम बनाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको प्रतियोगितामा सहभागी गराउने उद्देश्य लिई यही मिति 2075 फागुन 16देखि चैत 16 गतेसम्म www.form.champchitwan.com मा अनलाइन फारम खुलाइएको कुरा यहाँहरूलाई जानकारी गराउँदछौँ। मिति 2075 साल वैशाख 10 गते गरिने कुरा पनि जानकारी गराउँदछौँ। जसमा उत्कृष्ट विद्यार्थीहरूलाई अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुने अवसर प्रदान गरिनेछ। धन्यवाद। लक्ष्मी पन्त, वैदेश नौ प्राली न्युरोड नारायणगढ। हामी सेयर गर्दैछौँ अहिले बच्चाहरूको पर्सनालिटी डेभलपमेन्ट र उनीहरूलाई रेस्पोन्सिबिलिटी फिल गराउने प्लस त्यो जुन लिजर पिरियड्सहरूमा उनीहरूले केही बच्चाहरूलाई ट्रेन गराउँ भन्ने उद्देश्यले गराइएको हो। हामीले चाहिँ आफ्नै एउटा करिकुलम बनाएका छौँ। भित्र बच्चाहरूलाई अति आवश्यक पर्ने कुराहरू मिनिमम हेर्दाखेरि केही नदेखिने तर प्लानहरू गरेको छौँ। बच्चाहरूलाई कुकिङदेखि लिएर स्विमिङ लिएर जान्छौँ। कुकिङ इन्टरटेनको साथैमा बिदाको समय छ, बाल अधिकारका पनि कुरा आउँछन्। यहाँ हामीले बोलाउने दिनभरि स्कुल पढेको बच्चालाई फ्री टाइममा चाहिँ हामीले लिने अनि प्लस फेरि पढाउनु थाल्यौँ भने त्यो बच्चालाई सहज हुँदैन, त्यो बच्चाहरू बाल अधिकारको हनन हुनेछ। तसर्थ हामीले चाहिँ बच्चाहरूलाई उनीहरूलाई इन्टरटेनिङ वेबाट रमाइलोको साथसाथै केही लर्न गरोस्, जुन कुरा बच्चालाई पत्ता पाएको हुँदैन मैले सिक्दैछु भनेर।